Hello साथीहरू, welcome in my YouTube channel. आज चाहिँ म तपाईहरुलाई मेरो mini भ्लगबाट चाहिँ हाम्रो Tamang संस्कारमा मान्छे मर्दाखेरि, मान्छे मरेको अन्तिम दिनमा वा अन्तिम संस्करण गर्दाखेरि चाहिँ गरिने लन्धी नाचलाई यहाँ देखाउन गइरहेको छु। हाम्रो Tamang संस्कारमा चाहिँ मान्छे मरेको मान्छेको आत्मालाई शान्ति पार्नको लागि वा यदि मरेको मान्छेको नराम्रो आत्माहरू चाहिँ यदि कहीँ कतै भट्किरहेको छ हैन, घरको आँगनमा, आँगनतिर कुना काप्चातिर यदि भट्किरहेको छ, नराम्रो आत्माहरू छ भने यो लन्धी नाचबाट चाहिँ त्यो आत्माहरूलाई भगाउने काम गर्छ। साथसाथै यो लन्धीहरूले यदि हामीमा कुनै किसिमको नराम्रो आत्माहरू छन्, भूतप्रेत छन् भने त्यस्ता समस्याहरू, त्यस्ता भूतप्रेतहरू चाहिँ यो लन्धीले छोएपछि हराउँछ, निको हुन्छ भन्ने चालचलन पनि छ। यहाँ चाहिँ लन्धीसँगसँगै एउटा joker पनि छ। यो जोकरको काम चाहिँ यहाँ मान्छेलाई हँसाउने काम गर्छ। लन्धीमा चाहिँ एउटा भाले पोथी हुन्छ, कालो र सेतो। कालो सेतो चाहिँ भाले पोथी भनेर चाहिँ चिनाउँदो रहेछ। यो लामाको छोइमा वा शास्त्रमा भएको अनुसार चाहिँ लामाले चाहिँ मन्त्र जपेर लन्धीलाई चाहिँ यसरी नचाउने काम गर्छ, जसले गर्दाखेरि चाहिँ मृतकको आत्माहरू कहीँ कतै भट्किरहेको छ हैन, माटोलाई शुद्ध पार्ने काम पनि यो लन्धी मार्फत गरिन्छ। त्यही भएर चाहिँ यो लन्धी नाच चाहिँ तामाङको घेवामा अथवा काजक्रिया गर्दाखेरि अन्तिम दिनको संस्करणमा चाहिँ यस्तो नाचगान लन्धी नाच सुरु गरिन्छ। हेर्नुहोस् है, तपाईँहरू पनि मेरो सानो mini भ्लगबाट चाहिँ यो लन्धी नाच तपाईँहरूलाई देखाउन गइरहेको छु। यदि कहीँ कतै बोल्नमा mistake भएको छ भने माफ गरिदिनु होला, प्रयास गर्दैछु। धन्यवाद। ल है त साथीहरू, तपाईँहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला video मार्फत।
New new नवीन हामीले है सुन लगा।
निभेले।
ठोको ठोको।
निभेले क्या?
मार खाउले, मार खाउले है।